अब त के भयो भने चाहिँ अहिले तपाईँले पाँच सातवटा मुद्दा हेर्नुभयो, अहिले त थाहा छैन त। अब यहाँ आएपछि यहाँ कुन कुन नयाँ थप कुराहरू आउँछ तपाईँलाई थाहा छैन।
हो।
अब मलाई के लाग्छ भने अहिलेसम्म सरकारी कृत्य कुरा थिएन, होइन?
हो।
अब यहाँ तपाईँ सरकारी कृत्यमै थपिने बेर छैन। जो उहाँलाई हिरासतमा राख्ने अवस्था छ, यदि इन्भेस्टिगेसन टुगेन भनेपछि उहाँलाई बाहिर छोड्ला। त्यसले गर्दा मलाई के लाग्छ भने अरू क्राइम भएको भए तपाईँले शङ्का गर्ने ठाउँहरू हुन्थ्यो, तर फाइनेन्सियल इन्भेस्टिगेसन त्यो जसको दायरा एकदमै ठुलो छ, एकदमै ठुलो ठुलो दायरा भयो
अपराध हुन्छ तर कागजात हुँदैन कतिपयको, फेरि यस्तो यस्तो
कागज हो। अब जस्तो के हुन्छ भनेपछि कति कागजहरू तपाईँले सङ्कलन पनि गर्नुभएको छ, त्यहाँ त अवस्था के छ भनेपछि कमसेकम नगरपालिकाले डुङ्गर कागज पठाइदिएको छ नि त, त्यतिले पुगेन। इन्भेस्टिगेसन गर्दै जाँदाखेरि पुलिसले पनि थुतेको छ, पुलिसले ब्याङ्कबाट पनि लिएर आएको छ, व्यक्तिले पनि प्रमाण दिएका होलान्। अब यहाँबाट जुन यो के भन्छ उसले बुझायो नि, यसको प्रतिवेदन हेर्नुहोस् तपाईँले, ठुलै छ नि प्रतिवेदन पनि, त्यो संसद त्यो प्रतिवेदन भन्नुहोस् त 12 1400 पेजको त एउटा प्रतिवेदन मात्रै छ।
हो। संसदीय छानबिन विशेष समिति 1200-1400 को छ पृष्ठको, 1400 पृष्ठको। अनि?
त्यस्ता त कति हुन्छन् कति हुन्छन् मिसिलहरू, त्यो हामीले देखेका छौँ। त्यसले गर्दा मलाई।